विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज म हाम्रो पेजमा आफ्नै बाबासँग कुराकानी गर्दैछु। खेमराजजी, हजुरलाई स्वागत छ।
धन्यवाद स्वेच्छा। आराम हुनुहुन्छ?
हजुर, आराम छ। हजुरलाई पनि आरामै होला नि?
एकदमै ठिक छ त।
हजुर,
ल, नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना। खेमराजजी, आजको संवाद हामी हजुरको जुन हजुरको क्षेत्र छ, कार्यक्रम चलाउने, मोटिभेसनल ट्रेनिङहरू दिने हो, यो क्षेत्रको बारेमा हजुरले केही हाम्रो दर्शकवृन्दहरूलाई केही भन्नुहोला।
बडो महत्त्वपूर्ण प्रश्न, यो प्रश्नको लागि धन्यवाद दिन्छु म। म धेरै ठाउँमा कार्यक्रम चलाउँछु हैन, र सँगसँगै कतिपय कलेजहरूमा मोटिभेसन ट्रेनिङ पनि म दिने गर्छु।
हजुर
र मैले जुन क्षेत्रमा जुन फिल्डमा रहेर काम गरिरहेको छु, मलाई बडो आत्मसन्तुष्टि मिलिरहेको छ। यो फिल्डले मलाई अझ ऊर्जा दिएको छ। आजभोलि त कस्तो भइसकेको छ भने एक दिन दुई दिन खाली बस्नु पर्यो भने पनि बोल्न पाइनँ भन्ने फिल भइरहेको हुन्छ मलाई। त्यसले गर्दा आरम्भदेखि नै, बाल्य अवस्थादेखि नै बोल्नमा असाध्यै रुचि लिन्थेँ। बोल्नमा रुचि लिने हुँदाखेरि मेरो फिल्ड नै बोल्ने फिल्ड भयो। अहिले विभिन्न क्षेत्रमा धार्मिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू र अन्य कार्यक्रमहरू लगायत मोटिभेसनल ट्रेनिङको रूपमा, अझै भनौँ बोल्ने कला सम्बन्धी ट्रेनिङको रूपमा म ठाउँ ठाउँमा सबै मान्छेहरूलाई जागरुक बनाउने कर्ममा म जुटिरहेको छु। यो फिल्ड मेरो लागि निकै राम्रो र आनन्ददायी लाग्छ।
खेमराजजी, हजुर आफ्नो यो कार्य, आफ्नो फिल्डमा धेरै ठाउँमा नेपालको थुप्रै क्षेत्रहरूमा जानुभएको छ। हजुरलाई सबभन्दा एकदमै आनन्दमय लागेको क्षेत्र, यहाँ काम गर्न पाए हुन्थ्यो, काम गर्दा एकदमै रमाइलो लाग्ने के त्यो क्षेत्रको बारेमा केही भनिदिनु होला।
एकदम राम्रो। म नेपालको मेचीदेखि महाकालीसम्म थुप्रै ठाउँमा बोल्ने क्रममा म पुगेको छु हैन। थुप्रै ठाउँमा आफ्नो कला क्षमता मैले प्रस्तुत गरेको छु। मलाई अहिले पनि त्यो सङ्खुवा सभा जिल्लाको धर्मोदय नगरपालिका त्यहाँ भएको एउटा कार्यक्रममा म बोल्न जाँदाखेरि मलाई दिव्य आनन्द भयो। त्यो आनन्द कसरी भयो भने एकातर्फ त म कार्यक्रम चलाउँथेँ बिहान, दिउँसो र साँझको समयमा, रातिको समयमा, अरू खाली पिरियडमा म एकदमै त्यहाँको परिदृश्य घुम्ने, आनन्द लिने। अझ त्यहाँ माथि डाँडोमा एउटा विशाल शिला रहेछ, त्यो शिलामा बसेर हामी ध्यान पनि गर्थ्यौँ। हाम्रो मित्रहरूसँग त्यहाँ गएर आनन्द ध्यान गर्ने। त्यहाँबाट त्यो दृश्य, काली बग्ने त्यो अरुण नदी लगायतका दृश्यहरू त्यहाँबाट देखिने, बडो दिव्य त्यो क्षेत्रको मलाई आनन्द अहिले पनि म बिर्सदिनँ। र अर्कोतर्फ मलाई विशेष गरी यो दक्षिणकाली, काठमाडौँ नजिकै पर्छ दक्षिणकाली, त्यहाँ पनि कार्यक्रम गर्न जाँदाखेरि त्यहाँको दृश्य जब माथि पुगिन्थ्यो, हामी माथि पुगेर तल हेर्दाखेरि यस्तो आनन्द, यस्तो ऊर्जावान ठाउँ मलाई लाग्थ्यो। ती ठाउँहरू म साँच्चै सम्झँदाखेरि त्यो मात्र होइन, नेपालमा धेरै ठाउँमा हरेक ठाउँ सुन्दर छन्, हरेक ठाउँ हृदय पगाल्ने खालका छन्। र अझ पछिल्लो समय मैले झापाको गौरादह भन्ने ठाउँमा कार्यक्रम गरेँ। त्यो गौरादहको कार्यक्रममा त्यहाँको वातावरण हेर्दाखेरि यस्तो अनुपम, र अहिले चैत महिना हो, खडेरी पर्नुपर्ने र सँगसँगै धानका गराहरू खाली हुनुपर्ने, त्यहाँ त हराभरा धान खेतीदेखि लिएर मकै खेतीदेखि लिएर कति राम्रो के त्यो दृश्यले मलाई अहिले पनि लोभ्याउँछ। र अझ पछिल्लो समय म रामपुर पुगेँ, पाल्पा जिल्लाको रामपुर, कस्तो राम्रो उपत्यका, भित्री मधेस, बडो सुन्दर। एकातर्फ काली गण्डकी प्रवाहित हुन्छन्, विश्वकै एकमात्र शालग्राम पाइने गण्डकी भनेर काली गण्डकीलाई चिन्ने गरिन्छ। र अर्कोतर्फ त्यो एउटा भित्री मधेस जस्तो विशाल उपत्यका, पारिपट्टि चाहिँ चापाकोट नगरपालिका, वारिपट्टि चाहिँ रामपुर नगरपालिका। त्यहाँ त्यो ठाउँमा जाँदाखेरि मलाई बडो आनन्द लाग्यो, किनकि नेपाल विश्वकै सबैभन्दा राम्रो, विश्वकै सबैभन्दा सुन्दर, विश्वकै सबैभन्दा बढी घुम्न योग्य ठाउँको रूपमा चिनिन्छ। त्यसैले घुम्न जाँदाखेरि आनन्द लाग्छ, उत्सवमय भएको महसुस गर्छु मैले खास गरी।
हजुर, अनि हजुरले भन्नुभयो हजुरलाई नेपाल एकदमै सुन्दर लाग्छ अनि त्यहाँको वातावरण एकदम राम्रो हरियाली छ। अब हजुरले नेपालको फेसिलिटिजहरूको बारेमा के भन्न चाहनुहुन्छ? त्यहाँको बाटोघाटो कस्तो छ? त्यहाँ राम्रो राम्रो सुविधा छ कि छैन?
एकदमै राम्रो प्रश्न, कस्तो ज्यानुन प्रश्न गर्नुभयो नानीले, मेरो आफ्नै छोरी भइकन पनि। वास्तवमा नेपाल सुन्दर छ, रमणीय पनि छ, आनन्ददायी पनि छ, मैले भन्दाखेरि हामी प्रत्यक्ष गरी हेऱ्यौँ भने पनि। तर वास्तवमा दुःख कहाँनिर लाग्छ भने नेपालका बाटाघाटाहरू वर्षौँ अगाडिदेखि बन्न थाले तर अहिलेसम्म बनिएका छैनन्। धुलाम्बे बाटाहरू छन्। राज्यको यो अकर्मण्यता हो या नेतृत्व वर्गको कमजोरी हो वर्ष अथवा त्यो जिम्मेवार लिने निर्माण व्यवसायको कमजोरी हो, त्यो त म भन्न सक्दिनँ। तर बाटाघाटाकै कारणले आम नागरिकले शास्ति भएका छन्, दुःख पाएका छन्। यस्तो सुन जस्तो मुलुक, यस्तो संसारकै पवित्र मुलुकलाई राम्रो बनाएर लाखौँ पर्यटक मुलुकभित्र भित्राएर यो देशको समृद्धिको ढोका खोल्न सकिन्थ्यो नि त, त्यतातर्फ चासो रहेन नेतृत्ववर्गको। त्यसैले बाटाघाटा यी यावत कारणले गर्दाखेरि घन्टौँको यात्रा गरेर पनि हामी गन्तव्यमा पुग्न सकिँदैन। यो अवस्था देख्दाखेरि भने अत्यन्त दुःख लाग्छ, नमज्जा लाग्छ। कमसेकम के राजनीति नगर्नु, राजनीति गरिसकेपछि जनताको हितका निम्ति राजनीति गर्ने नेतृत्ववर्ग हुन्थ्यो भने यो पीडा हुन्थेन। अरू समग्र पक्ष राम्रो छ, त्यो बस्तीमा गएर हेर्दाखेरि त्यहाँको प्राकृतिक छटा देख्दाखेरि अनुपम छ, हरेक ठाउँ चाहिँ वास्तवमा लोभ लाग्दो छ। तर त्यो बस्तीहरूमा केवल बाबा आमाहरू मात्र छन्, उनका सन्ततिहरू रोजगारीका निम्ति आज बाहिरिएका छन्। के कारणले? नेतृत्ववर्ग कमजोरीको कारणले। बाटाघाटा पनि सुविधा सम्पन्न छैनन्, अर्कोतर्फ रोजगारीको अवसर पनि छैन, अर्कोतर्फ नेतृत्ववर्गले राम्रो चासो दिएन। त्यसले गर्दा हजारौँ लाखौँ युवाहरू बाहिर हिँड्दाखेरि गाउँ शून्य बनेका छन्। प्राकृतिक छटामा चराचुरुङ्गी कराएका आवाजहरू सुनिन्छन्, हेर्दाखेरि लोभ लाग्दो छ। यस्तो मुलुकमा यो अवस्था हुनु बडो दुःखदायी र बडो मन चाहिँ विक्षिप्त भएर आउँछ।
खेमराजजी, हजुरले भने चाहिँ नेतृत्व राम्रो भएको भए अहिलेका धेरै हाम्रो देशका धेरै युवाहरू बाहिरिन पर्दैन थियो होला। यदि के यही नै कारण हो त युवाहरू बाहिरिनु?
एउटा कुरा त नेतृत्ववर्गको कमजोरी होला र अर्कोतर्फ चाहिँ देशमा केही पनि छैन, देशमा केही पनि हुँदैन भन्ने खालको एउटा मानसिकतामा विकास भयो कि देशमा केही छ, देशमा सम्भावना छ, यहाँ केही गर्यो भने केही हुन्छ भन्ने भावना राख्ने हो भने केही न केही गर्न सकिन्छ। कतिपयले त यही मुलुकमा केही गर्न सकिन्छ भनेर विदेशमा केही वर्ष बसेर आएर यहाँ उद्योग धन्दाहरू चलाएका छन् अथवा गाई फर्मै चलाएका छन् भनौँ उदाहरणलाई, र अन्य काम पनि गरेका छन्। सम्भावना मुलुकमा प्रशस्त छ, नभएको होइन, तर त्यो सम्भावना हावामा दौडिरहेको छ, कसरी समात्ने भन्ने कुरा स्वयं त्यो सम्भावना खोज्ने व्यक्तिले जान्ने कुरा हो। नेतृत्व वर्गको धेरै पर्सेन्ट कमजोरी छ, तर कैयौँ युवाहरू देशमा केही छैन भनेर सोच्नु चाहिँ राम्रो होइन। मुलुकमा केही छ, हामीले पनि केही गर्नुपर्छ भन्ने भावना राख्ने हो भने देश चाहिँ ले काँचुली फेर्छ, स्वयं व्यक्तिले पनि परिवर्तनको महसुस गर्ने अवसर पाउँछ। मलाई त्यस्तो लाग्छ।
हजुर खेमराजजी, अनि हजुर अहिले जुन आफ्नो फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा आउनको लागि हजुरले थुप्रै कठिनाइहरू भोग्नु परेको थियो होला। त्यतिखेर हजुरको परिवारले, हजुरको इष्ट मित्रहरूले हजुरलाई कसरी साथ दिएका थिए?
बडो सुन्दर प्रश्न। आहा, हरेक परिस्थितिबाट अगाडि जानका लागि सङ्घर्ष, कठिन सङ्घर्ष गर्नुपर्छ। मैले पनि यो फिल्डमा सफलताको श्रेणी चढ्नका निम्ति थुप्रै भोटाहरू फटालेको छु, थुप्रै अप्ठ्यारोसँग जुधेको छु, होइन? प्रतिस्पर्धा त हुन्छ नि त फिल्डमा काम गर्दाखेरि, तैपनि म एक नम्बर बन्छु भन्ने सोच राख्थेँ जहिले। मैले आफ्नो मेहनत र परिश्रमलाई कहिले पनि कमजोर बनाउनु हुँदैन। म जे काम गर्छु त्यो कामलाई एकदमै हृदय पुलकित गराएर गर्नुपर्छ भन्ने भावना मेरो बाल्य अवस्थादेखि नै थियो। एकातर्फ त म भित्रै त्यो ऊर्जा थियो, अर्कोतर्फ मेरा आफन्तहरूले पनि जसले जे फिल्ड रोजिरहेको छ त्यो फिल्डलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा मलाई दिनुहुन्थ्यो। र मेरो विशेष आमाको आशीर्वाद, अझ भनौँ मेरो धर्मपत्नी, जसले तपाईँ जे फिल्डमा काम गर्नुभएको छ त्यो फिल्डलाई इमान्दारीपूर्ण तरिकाले काम गर्नुहोस्, इमान्दारीपूर्ण तरिकाले। किनकि कार्यक्रम हेर्दा पनि प्रकृति हेरेर कसले गरिरहेको छ त्यो कार्यक्रम त्यो बुझेर मात्र गर्नुहोस् भनेर मलाई मेरो श्रीमतीले, मेरो धर्मपत्नीले जुन एउटा प्रेरणा जगाइन्, त्यो प्रेरणाका प्रतिफल मलाई अगाडि बढ्न ठुलो हिम्मत र साहस मिल्यो। अर्कोतर्फ मेरो आध्यात्मिक गुरु पूज्य माता हाम्रो कल्याणी माताजीले मलाई त्यो साहस दिनुभयो, हिम्मत दिनुभयो। र अर्कोतर्फ मलाई विष्णु पाण्डे गुरु, जसले मलाई आध्यात्मिक जीवन पनि शाकाहारी जीवन बाँच्न प्रेरणा जगाउनु। मलाई मन्त्र सुनाएको मेरो गुरु दुर्गा प्रसाद रेग्मी, जसले बाल्य अवस्थामा मलाई कखरादेखि लिएर अन्य कुराहरू बोल्ने कलाहरू मलाई सिकाउनुहुन्थ्यो। कतिपय सुरुवातको क्षणमा मैले घोकेर पनि बोल्थेँ, तर पछि गएर घोकेर बोल्नु हुँदो रहेछ भन्ने मलाई लाग्यो। आफै मैले अभ्यास गर्न थालेँ। अभ्यास गर्न थालिसकेपछि अहिले केही पनि कुरा बोल्दाखेरि लागि मलाई केही कुरा हेर्नु पनि पर्दैन, सजिलै ढङ्गबाट त्यसलाई अवतरण गर्न सक्ने सामर्थ्य म राख्छु। त्यस कारणले आफन्तहरूको पनि मलाई साथ रह्यो। स्वयं आफैले आफूभित्रको ऊर्जालाई चिन्न सकियो, जागरुकता जगाउन सकियो भने त्यो फिल्डमा मजाले सफल हुन सकिँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुरले भन्नुभयो आफ्नो फिल्डमा मैले गर्न सक्छु भन्ने हिम्मत राख्यो भने जे पनि गर्न सकिन्छ। त्यस्तै हाम्रा थुप्रै दर्शकबिनहरू हुनुहुन्छ जसले आफ्नो लागि, आफ्नो लक्ष्य प्राप्त गर्नको लागि विभिन्न सङ्घर्षहरू गरिरहनु भएको छ। उहाँहरूलाई हजुरले के मोटिभेसन दिन चाहनुहुन्छ त?
एकदमै महत्त्वपूर्ण विषय। वास्तवमा कुनै पनि कर्म तपाईँ सम्पादन गर्दै हुनुहुन्छ भने हिम्मत राख्नुहोस्। सेल्फ कन्फिडेन्स, आत्मविश्वास बिना कहीँ पनि सफलता मिल्दैन। मैले राम्रो काम गर्दैछु, यो काममा मलाई सफलता मिल्छ भन्ने सुरुवातदेखि नै तपाईँले सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्नुहुन्छ। मैले काममा त हात हालेँ, म सक्दिनँ कि, मबाट हुन्न कि, मैले गर्न सक्दिनँ कि भन्ने खालको भावना राख्दै नराख्नुहोस्। मैले गर्न सक्छु, म राम्रो काम गर्दैछु, मसँग भगवान पनि साथ हुनुहुन्छ, मेरा सम्पूर्ण मित्रहरू, मेरा आफन्तहरू साथमा हुनुहुन्छ, मैले अवश्य पनि छलाङ मार्न सक्छु भन्ने सोच राखेर अगाडि बढ्नुभयो भने यहाँहरू सबै सफल बन्न सक्नुहुन्छ। सफलता भनेको अरूले भनिदिएर होइन, अरूले बोलिदिएर होइन, स्वयं आफैले गरेर सफलता प्राप्त गर्न सकिन्छ। सफलताको गहिराईसम्म पुग्नको लागि त्यो आँट, त्यो हिम्मत, त्यो साहस हरेक मनुष्यमा नितान्त जरुरी छ। त्यो भयो भने अवश्य पनि सफल भइन्छ।
धन्यवाद खेमराजजी, हजुरले आफ्नो महत्त्वपूर्ण समयबाट केही समय निकालेर हामीलाई एकदमै राम्रो मोटिभेसन दिनुभएको छ। हाम्रो दर्शकबिनहरूलाई पनि एकदम राम्रो मोटिभेसन दिनुभएको छ। यहाँलाई धन्यवाद। अब हामी हजुरलाई बिदा गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद स्वेच्छा, तिमी मेरो छोरी भइकन पनि तिमी आज हिम्मत र साहसका साथ मसँग अन्तर्वार्ता गर्यौ। हजारौँ मान्छेसँग मैले अन्तर्वार्ता गर्ने व्यक्ति म हो, तर आज मेरै आफ्नो छोरी मसँग अन्तर्वार्ता गर्ने पहिलो अभ्यास 2082 सालमा यिनले गरिन्। यिनलाई अलि बढी साहस दियो भने यिनले गर्न सक्छिन् भन्ने यहाँले पनि अनुभव पक्का पनि गर्नुभएको होला। यो समय र संवादको लागि नानीलाई म धेरै धेरै धन्यवाद र आभार र कृतज्ञता। 2082 सालले तिमीलाई अझै उचाइ दियोस्। यद्यपि तिमी पढ्नमा विद्यालयमा उत्कृष्ट नतिजा ल्याउने, विगत 3-4 वर्षदेखि लगातार विद्यालयकै होल फर्स्ट तिमी भएकी छौ, मलाई गर्व पनि लाग्छ। तर तिमी बाहिरी कुरामा अब्बल छैनौ कि भन्ने मलाई लाग्थ्यो, तर आज तिमी अब्बल रहेछौ भन्ने एउटा तिम्रो परीक्षा पनि हो। यसका लागि तिमीलाई म विशेष धन्यवाद र यो छायाङ्कन गर्ने मेरो धर्मपत्नीलाई पनि म धन्यवाद दिन चाहन्छु।
यति भन्दै अब म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।